भुन्टीलाई न्याय दिए सँगसँगै सुकुमायाको मुहारमा छायो खुसी। जसरी उनीहरूले भुपेन्द्र र भुपेन्द्रका सन्तान मिलेर भुन्टीलाई दुःख दिएका थिए, त्यसरी नै सुकुमायाले पनि अब यिनीहरूलाई अझै धेरै दुःख दिने ठुलो प्लान बनाउँदैछिन्। त्यो प्लानमा परेका यिनीहरूको अब निस्किन सक्ने हैसियत भने पक्का पनि छैन, किनकि यिनीहरूकै कारण आज भुन्टीले धेरै ठुला ठुला सङ्घर्षहरू गर्नु परेको र निकै कष्ट भोग्नु परेका दिनहरू सुनाएकी थिइन् भुन्टीले यथार्थ कुरा। ती कुराहरू सम्झिँदा यिनीहरूलाई अझै पनि निकै सजाय र यातना दिने खालको कुरा भने सुकुमायाले गरिरहेकी छिन्। यिनीहरूकै कारण आज भुन्टीको त्यो जिन्दगी यति कठिनमय भएको छ कि जुन भुन्टीले आफै सङ्घर्ष गरिरहेकी छिन्। तर ती सारा कुराहरूमा सुकुमायाको साथ पाइसकेपछि भुन्टीलाई त्यो केही दिन गरेका सङ्घर्षहरूलाई केही समय जस्तो मात्र लागिरहेको छ। बिहे गरेर गएदेखि केही समयबाट भुन्टीको जिन्दगीमाथि निरन्तर प्रहार भइरहेको थियो। भुन्टीको जिन्दगीमाथि सधैँ खेल्न खोजिरहेकै थियो, तर सधैँ भुन्टी आफूलाई जोगाउन र उनीहरूसँग प्रतिकार गर्न पछि हट्ने भने सोच्दैनथिन्, सधैँ परि नै रहन्थिन्। तर त्यति हुँदा पनि भुन्टीमाथि निकै ठुला ठुला यातना भने भए। कहिले खानै दिएनन् त कहिले पेटमा भएको बच्चा जबरजस्ती भर्याङबाट लडाएर बिगारिदिए, त कहिले पागल बनाइदिए, त कहिले भूपेन्द्रले नै आफ्नै आँखा अगाडि केटी खेलाएर हिँडिदिए। यति धेरै दुःख र कष्टहरू र आँखा अगाडि नै यस्ता कुराहरू देख्दै गर्दा पनि भुन्टीले आफ्नो श्रीमानप्रतिको माया कहिले हटाउन सकिनन्। सधैँ कहिलेकाहीँ छोरा मान्छेबाट गल्ती हुन्छ भन्ने सोच बनाउँदै एक दिन न एक दिन श्रीमान सुध्रेर आउँछ र पुनः मलाई पहिलाको जस्तै माया गर्छ भन्ने निकै ठुलो विश्वास थियो। तर त्यो विश्वास सारा तोडिदिएका छन् भूपेन्द्रले। मारेर नालीमा फालेको मान्छेलाई बचाएर बोल्न र हिँड्न सक्ने बनाइन् भुन्टीले। तर त्यही मान्छेले आज कसैको कुरा सुनेर भुन्टीलाई घरबाट निस्की भनेर भन्यो र भुन्टीलाई पनि उसँग बसिरहन खासै जरुरत ठानेन। जहाँ एक अर्कामा विश्वास हुँदैन त्यहाँ कसैलाई सम्मान र कदर गरेर बस्नु सायदै फाइदा छैन र बस्नु हुँदैन पनि। प्रतिकार नै गर्नुपर्छ भन्ने भुन्टीको मान्यता हो र आफू जस्ती छिन् त्यस्तैमा ऊ खुसी छिन्, किनकि कसैलाई नराम्रो भन्दिनन् र कसैलाई केही गर्दिनन् र बाटो पनि भिराउँदिनन्। ऊ आफ्नो लागि मात्र जिउने कोसिस गर्दैछिन् अब। तर सारा कुरा सुकुमायाले थाहा पाइसकेपछि पनि सुकुमाया सराइन् र यथार्थ कुरा खोज्दा र सुन्दा सुकुमायालाई नै अचम्म लाग्यो र सुकुमाया भुन्टी बनेर भुन्टीको घरमा पुगेन् र उसले पनि यथार्थ आँखा अगाडि नै देखिरहेकी छिन् र यसको अन्त्य गर्नका लागि अंश मुद्दा दाबी गरे। अंश मुद्दा दाबी गरिसकेपछि अंश भुन्टीको हातमा अब आउने पक्का भयो।